एकजना माओवादीकी समानुपातिक सांसदले उनलाई भोटे कुकुरसँग तुलना गरिन्, भोटे कुकुरको छाउरोसँग।
तिम्रो प्रचण्ड 17,000को हत्यारा, 160वटा ब्याङ्कको लुटेरा सत्तामा आएको कति वर्ष हो? किन सिङ्गापुर नभएको त? कति सालदेखि? 63 सालदेखि भएको हो नि। यी के हुन् भने साउनमा आँखा फुटेका गोरु हुन्। अब ती माओवादीका संसदको मालिक छ नि 17,000को हत्यारा, त्यो चाहिँ के हो भने नरभक्षी बाघ। 17,000को रगत भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर 17,000 मान्छे ध्वस्त पारे। अब तिम्रा नेताले भने बमोजिम पुरा गरेका छ कि छैन त्यो चाहिँ चर्चा गर न। पृथ्वीनारायण शाहले देश एकीकरण नगरिदिएको भए ती माओवादी कि प्रचण्ड कि टट्टु संसद कुन देशकी संसद हुन्थे? तिम्रा नेता पुष्पकमल दाहाल प्रचण्डले 17,000 मारेर यो देशमा के उपलब्धि भयो देखाइदेऊ न पहिले। हृदयेन्द्रले हारेको जस्तो के रोक्देऊ न त कानुन बनाएर।
मिडियाले चाहिने भन्दा बढी उचाल्यो यो कुरा भनिरहेछ।
तिम्रै प्रचण्ड छ त, शासनमा छैन, संसदमा तिमीहरू नै छौ त। प्रचण्डको यो देशको लेन्डुप दोर्जे हो, अपराधी हो, हत्यारा हो, भ्रष्ट पनि हो। तराईका जनताले पानी खान पाउँदैन, कसले बिगारो यो? यी अपराधीलाई कसरी जेल हाल्ने, हत्यारालाई कसरी जेल हाल्ने, लुटेरालाई कसरी जेल हाल्ने, त्यसतर्फ हामी सोचौँ। अब यिनीहरूका कुरा गरेर कुनै चाहिँ तपाईँको फाइदा छैन।
अब हिरेन्द्र स्वयं आए फिल्डमा, संस्था नै फिल्डमा आयो भने मात्रै राजा आउँछ भनेर टिका टिप्पणी गर्न लाए।
हो, त्यो सही कुरो। यो कमल, तिनजना मान्छे, कमल थापा, केशरबहादुर विष्ट, लिङदेल, यो चाहिँ नवराज सुवेदी, यिनीहरूले राजा ल्याउने होइन, यी राजा बेच्ने मात्रै हो यिनीहरू।
यिनीहरूले राजा बेच्ने मात्रै हो।
हृदयेन्द्रले नेतृत्व गर्यो भने एक महिनामा यो व्यवस्था हुन्छ। अब नेपालको राज संस्था कस्तो चाहियो भने साइकल चढ्ने राजा, अब जनतासँग साथै हिँड्ने राजा, मेट्रो चढ्ने राजा, बस चढ्ने राजा।
शालीनता देखिन्छ उनको कपडा लगाई। झलनाथ खनालले हिजो मात्रै एउटा टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा मदन भण्डारीको हत्या भएको, उनको दुर्घटना होइन, हामीले पनि केही गर्न सकेनौँ भनेर स्वीकार्यो। अब यसमा यस्तो छ, मदन भण्डारीको हत्या गर्ने यिनीहरू नै हो। गणतन्त्र आउँदैन अनि भारतका सहयोग लिएर गणतन्त्र आउने अनि ठुल्ठुला कुरा गर्ने झल्लोनाथले त्यो सापको कुरो के हो, खाएको हो कि होइन? अनि भारतमा गिटी बालुवा निकासी गर्ने चुरेको यसले 16 अरब खाएको छ। 400 इन्टु 25 का दरले हिसाब गर्नुहोस् त 16 अरब हुन्छ। अनि यो कुरो एउटा पार्टीमा एमालेवाला मान्छे, ठुलै बुद्धिजीवी फाँटको मान्छे हो, मैले तिमी कम्युनिस्ट भ्रष्टाचार तेरो झल्लोनाथले यसरी 16 अरबको पैसा खायो भने, अनि उसले के भन्यो भने मलाई तपाईँलाई यति मात्रै थाहा छ, म यो पैसा कहाँ लगानी भयो त्यो पनि भनिदिन्छु भनौँ, उसैको पार्टीको मान्छे, भन्नुहोस् त मलाई भनौँ उसले। अनि थापाथलीको खाद्य संस्थानको धान गोदाममा बनेको ट्रेड टावरमा झलनाथ खनालका श्री छोराका नाममा खनाल छैन, चित्रकार छ, रोजिन एन्ड टर्पेन्टाइन र नेपो कार्पेट उद्योग छ, त्यो दुइटै चाहिँ त्यही चाहिँ गिटी बालुवा बेचेको पैसाले किनेको भनौँ उसले।
माधव नेपालले त पार्टी छोडेर जान आग्रह पनि गरे। जेसुकै छोडिदिनुहोस्, अब त्यसको जवाब दिँदैन। यी
अब
अपराधी जत्थाले उसले यसो भनौँ उसले यसो भनौँ, मलाई के सरोकार, छोडोस् कि जाओस् कि मरोस् कि के सर के भन्दै यो अपराधीबाट जनताले भोट नदिएर हराए अनि माधव नेपालले एक भोटबाट चुनाव आएर प्रधानमन्त्री भन्नु हो नि, त्यसको जवाब दिने।
पूर्व प्रधानमन्त्रीहरू हुन्। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तात्कालीन राजा ज्ञानेन्द्र शाहका नाति हिरेन्द्र कर्णालीमा पुगेर, जुम्लामा पुगेर उनले एउटा भिडियो हाल्छन्। त्यो भिडियोको अहिले चर्चा दुई दिनदेखि लगातार चर्चा भइरहेछ, पक्ष विपक्षमा बहस भइरहेछ। एकजना माओवादीकी समानुपातिक सांसदले उनलाई भोटे कुकुरसँग तुलना गरिन्, भोटे कुकुरको छाउरोसँग। कसरी हेर्नुपर्छ तपाईँले उनको प्रतिक्रियालाई, जनताको त्यो किसिमको रियाक्सन?
अब यो चाहिँ के हो भने अब नेपालको दूरदरारमा जनता के गर्दा रहेछन्, देश कस्तो रहेछ। हिजो महेन्द्र, राजा वीरेन्द्र त मेचीदेखि महाकालीसम्म हरेक गाउँमा पुगेका थिए। अब उनले पनि अहिले जुम्लामा गएर कमसेकम त्यहाँको दूरदरारको कुरो हेरे, जनताका सुख दुःख हेरे। त्यो हेरेको कुरा त अन्यथा भन्न मिलेन। तर जाँचमा तपाईँले माओवादीका संसद समानुपाती के साई अरे, ती साईजीले यसलाई भुटे कुकुरको संज्ञा दिएछन्।
त्यो भोटे कुकुर भनेको चाहिँ यति बढी तपाईको इमान्दार हुन्छ, त्यसले यति बढी मानिसको सेवा गर्छ र पहाडतिर हिमाली एरियातिर त भेडा चराउने कामै त्यो भोटे कुकुरले गर्छ। ती भेडा अरूतिर जान पनि दिँदैन। अर्थात् भोटे कुकुर भनेको स्वामी भक्तको प्रतीक हो। अब ती माओवादीका संसदको मालिक छ नि 17,000को हत्यारा, त्यो चाहिँ के हो भने नरभक्षी बाघ। 17,000को रगत भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर 17,000 मान्छे ध्वस्त पारे। अब तिम्रा नेताले भने बमोजिम पुरा गरेका छ कि छैन त्यो चाहिँ चर्चा गर न। राजा ज्ञानेन्द्रले 16-17 जना मर्दा लैजाऊ, चाहिएन मलाई, नेपाली जनतालाई सुख हुन्छ, शान्ति हुन्छ भने। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिए नि त। पृथ्वीनारायण शाहले देश एकीकरण नगरिदिएको भए ती माओवादी कि प्रचण्ड कि टट्टु संसद कुन देशकी संसद हुन्थे? पृथ्वीनारायण शाहले नगर्या भए त 22 24 हुन्थ्यो होलान्, अनि जुम्लाको छुट्टै राज्य हुन्थ्यो होला। अनि राजा महेन्द्रले यो देशमा संयुक्त राष्ट्रसङ्घमा लगेर दर्ता नगराएको भए सिक्किम जस्तै अथवा तिब्बत जस्तैका बेलामा यो देश पनि जान्थ्यो। यो देशलाई यो अवस्थामा ल्याइदिएका मान्छे तिनका परिवारलाई सम्मान व्यक्त गर्नुको बदला आफ्ना यो समस्या कस्तो छ भने आफ्नो डढाल्लाको भैँसी नदेख्ने, अर्काको डढाल्लाको जुम्रो देख्ने। तिम्रा नेता पुष्पकमल दाहाल प्रचण्डले 17,000 मारेर यो देशमा के उपलब्धि भयो देखाइदेऊ न पहिले। 17,000को हत्यारा तानाशाह हो कि? अनि त्यहाँबाट चाहिँ 17 जना मान्छे मर्दा लैजाऊ तिम्रो व्यवस्था, म हिँडे जङ्गल भन्ने मान्छे चाहिँ के हो? अनि भन्नै परेन नि, उसकै जनसरकार प्रमुख बाबुराम भट्टराईले के भन्यो? पुष्पकमल दाहाल प्रचण्डले एन चाहिँ क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने। अहिले गोर्खाको तपाईँको नुवाकोटको सेरा दरबार पनि तिम्रा नेताले खायो। अघि मैले भने नि, आफ्ना नेताको डढाल्लामा भएको भैँसी चाहिँ नदेख्ने, अर्काको चाहिँ तपाईँको जुम्रो डढाल्लाको जुम्रो देख्ने। यो चाहिँ तपाईँको यी असारमा तपाईँको साउनमा आँखा फुटेका गोरु, यस्ता मान्छेलाई के भन्नुपर्छ भने साउनमा असार आँखा फुटेका गोरुले जहिले पनि हरियै देख्छ अरे, किनभने साउनमा त हरियै हुन्छ जम्मैतिर। अब पुष्पकमल दाहालले यो देशलाई गरेको परिणामको चाहिँ चर्चा गर्नु पर्यो। अब आफ्नो पार्टीको हैसियत हिजो 2/3 झुक्क्याएर ल्याएको थियो, अहिले खुम्चिँदा खुम्चिँदा 32मा सीमित भएको छ। अनि त्यो पनि जम्मै पैसा खुवाएर चाहिँ तपाईँको बुथ लुटेर ल्याएका मत, अनि त्यसैको ठुल्ठुला कुरा। अब नेपाली जनताले त्यसको बदला 160वटा ब्याङ्क प्रचण्डले लुटेको छ। अहिले एउटा भिडियो आइरहेको छ, बालुवाटारमा पक्राउँदा एसियाको माथि पुर्याइदिन्छु भयो, एसिया माथि पुग्यो, कहाँ पुग्यो देश? 1 करोड नेपाली किन बेल्चा कस्न अरब गएका छन्? किन नारकीय जीवन बिताएको छ? कसको कारणले? तिम्रै पार्टी र तिम्रै पार्टीका नेताका कारणले होइन? अनि तिम्रा पार्टीका नेता कतिवटा टुक्रा भइसके, वैद्य एकातिर छ, आज हो कि भोलि हो भनेर बसिया होला, बाबुराम अर्कातिर छ, विप्लव अर्कातिर छ। अहिले त तपाईँको फेरि यो शर्माजी छन् नि, ती शर्माजीले अर्को खोल्नलाई ठिकठाक पारेका छन् फुटाउनलाई। अनि 17,000को हत्यारा पार्टीको कार्यकर्ताले अनि बिचरा भर्खरको चाहिँ युवा 15, 20-22 वर्ष होला, 20-22 वर्षको जुम्लामा गए, 23 वर्ष हेरे एउटा भिडियो बनाए, त्यति भिडियो तिमी बनाऊ न।
23 वर्षका माओवादीकी समानुपातिक सांसद जो छिरिङ लामा हुन्, उनले यतिमा मात्रै रोकिँदैनन्। उनले चाहिँ तिमीहरूको शाखा सन्तानले जुन नेपालीमाथि शासन गर्यो, जुन सोच्यो, त्यो चाहिँ तिमीहरूले 100 वर्ष नेपाली
के शोषण गरो? अब सुन्नु, तिरिँदैन।
जनताको सेवा गर्यो भने पनि तिर्दैन। र एकजना त्यहाँबाट ज्ञानेन्द्र शाही जो जुम्लाबाट निर्वाचित पनि हुन्, उनलाई चाहिँ राजावादीहरूले पैसा करोडौँ खर्च गरेर एउटा अराजकलाई प्रतिनिधि सभामा पनि ल्याएछन्।
अब
कतिपय राजावादीहरू युट्युबमा लगानी गरेर बसिरहेछन् अहिले, यो सबको हिसाब किताब लिन्छ भनिसके यिनले त।
ले ठिक छ। अब के गरे त तानाशाही? यो देश सिक्किम बनाए, यो देश भुटान बनाए, 17,000 मारे, क्यान्टोनमेन्ट खाए,
जुम्लालाई आज अविकसित गर्नु त राजाले हो भनेर त उनले आरोप लगाइन् त।
बगा गरे भयो हुन्थ्यो नि। कति वर्ष भयो त तिम्रो प्रचण्ड 17,000को हत्यारा, 160वटा ब्याङ्कको लुटेरा सत्तामा आएको कति वर्ष भयो? किन सिङ्गापुर नभएको त? कति सालदेखि? 63 सालदेखि भएको हो नि। कति यता 7 वर्ष, 10 7 17 20 वर्षदेखि 22 वर्ष भयो।
18 वर्ष।
किन सिङ्गापुर नबनायो त? एसियाको माथि किन नपुर्याएको त? अनि राजपरिवारका नाममा अथवा राजाका चाहिँ पुर्खाका नाममा 17,000को हत्याराको ट्याक्स छ, क्यान्टोनमेन्ट खाने ट्याक्स छ, एनसेलको 72 अरब खाने ट्याक्स छ, आरोप छ छैन? हामीहरूले भने होइन, तिम्रै बाबुरामले भन त जनसरकार प्रमुख 17,000को अर्को पनि हत्यारा हुँदै हुँदै ब्याङ्क लुटेरा, मान्छेका फुली र बुलाकी ब्याङ्कमा धितो धरोड राखेका ती जम्मै लुटेर खायो। तिमीले लुटेरा त त्यो संसद पनि हो नि त, लुटेरा पार्टीमा लागेको थियो, लुटेरा भयो। अनि के गरे त नेपालका राजाले? सिक्किम बन्न दिएनन्, भुटान बन्न दिएनन्, बरु गद्दी छोडिदिए लैजाउला, सिङ्गापुर बनाऊ। के गरे? पृथ्वीनारायण शाहले एकीकरण नगरे कुन देशकी कार्यकर्ता हुन्थ्यो त्यो? अनि अहिले पृथ्वीनारायण शाहले एकीकरण नगरेर गरिदिया भए कुन देशकी संसद हुन्थ्यो? अघि मैले भने नि, यी के हुन् भने साउनमा आँखा फुटेका गोरु हुन्। जहिले यो माओ भनेपछि एकदम महान हुन्छ, त्यसले लुटेर
छिरिङ लामाले त मिडियामाथि पनि आक्रोश पोखिन्, एउटा समाचार आउनलाई राजपरिवारमै जन्मेको हुर्केको हुन पर्दो रहेछ, खै त अरूले गरेको त आउन्न भनेर भनिन् उनले त।
गर्ने उनीहरू त खै उसको के गर्नु त? जनताले गरे त के गर्नु त? जनताले हेरे होला नि त, उसले गरे त्यस्तै भिडियो हाले कतिका हेर्दो रहेछ र कति पपुलर रहेछ आफैले चेक गरे भयो नि त। हृदयेन्द्रले हारेको जस्तो के रोक्देऊ न त कानुन बनाएर, तिम्रै प्रचण्ड छ त, शासनमा छैन, संसदमा तिमीहरू नै छौ त।
मिडियाले चाहिने भन्दा बढी उचाल्यो यो कुरा भनिरहेछ। 22-23 वर्षको एउटा युवासँग किन गणतन्त्र डराइरहेछ?
त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, लुट्नु पाएन, जान आँट हो तिनको नेको चैत 15को।
हिरेन्द्र संवाद जुम्लामा केही युवाहरूसँग संवाद गर्दै गर्दा गणतन्त्र खतरामा पर्छ र नेताहरू यति धेरै आक्रोशित हुनुपर्छ।
अब त्यो चाहिँ उनलाई सोध्नुहोस्, मैले कसरी सोध्ने? त्यसको जवाब कहिले मिल्दैन। यी चाहिँ यिनीहरूको जवाब त म दिन सक्दिनँ। यिनीहरूले त नेपालका त्यही भन्नु पऱ्यो नि। हिजो राधाकृष्ण मैनालीको एउटा यो टेलिभिजनमा अन्तर्वार्ता छ, भारतका बन्दुक ल्याएर ती बन्दुक चलाउने मान्छे पनि भारतीय हुन्, भारतीय सेनाका मान्छे ल्याएर नेपालमा आन्दोलन गरेर सत्ता टिकाएर जलसूत्र नागरिकता भारतलाई बुझाएको होइन तिम्रो नेता प्रचण्डले। त्यसको चाहिँ जवाब देऊ न त। तिमीले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, सब औद्योगिक उत्पादन बढाइदिएको भए, उद्योग खोलिदिएको भए, कारखाना खोलिदिएको भए अहिले राजाका छोराका नातिका भिडियो किन हेर्थ्यो? तिम्रै प्रकाश दाहालको भिडियो हेर्थ्यो होला, प्रचण्डकी छोरीको भिडियो हेर्थ्यो होला, प्रचण्डको ज्वाइँको भिडियो हेर्थ्यो होला, त्यसको पनि त लोग्ने होला नि त, त्यसको हेर्थ्यो होला नि त। पपुलर काम गरे भए हुन्थ्यो नि त। मानिस अब विस्तार हो, राजा नभइकन यो देश जोगिँदैन है। एउटा एक दिनमा एउटा भिडियो करोडले हेर्ने, हेर्नुहोस् त कहाँ पुग्यो देश, कहाँ पुग्यो। अनि यिनीहरू चाहिँ बिचमा
उनले संवादमा पनि खासै त्यो म आउन पर्छ, मैले गर्नुपर्छ भन्ने किसिमको केही पनि छैन।
त्यो पनि छैन त्यहाँ
हामी सबै मान्छेहरू सबै सुध्रे, सबैले राम्रो काम गर्न खोजियो, केही आँट गरियो भने सबै राम्रो हुँदा देश त अटोमेटिक समृद्ध भइहाल्छ नि।
हो। अब त्यसलाई चित्त बुझेन तपाईँको, चित्त
उसको प्रश्नमा उसको जवाब चाहिँ सालिन्छ।
हेर्नु त, त्यो चित्त बुझेन त्यसलाई। 17,000को हत्यारा चाहिँ चित्त बुझ्छ, त्यही त ठिक हो त।
सबै मिले समृद्ध बन्न नेपाल पछाडि पर्दैन भनिसक्यो उनले।
अर्को के भयो त? त्यो भन्न पनि नपाइने। के गर्नुपर्ने त? प्रचण्डलाई साध्नुपर्ने, 17,000 मार्नुपर्ने, ब्याङ्क लुट्नुपर्ने, भारतका बन्दुक ल्याएर निर्दोष नेपालीलाई र सेना र प्रहरी मार्नुपर्ने, त्यो चाहिँ महान काम, क्रान्तिकारी। लेन्डुप दोर्जे यसरी नै देश विलय गरे हो नि। प्रचण्डको यो देशको लेन्डुप दोर्जे हो।
अपराधी हो, हत्यारा हो, प्रष्ट पनि हो, उसकै जनसरकारले भनौँ। अब त्यो छोप्नका लागि अब यो माओवादीको त सिद्धान्तै त्यही हो, ठुल्ठुलो स्वर गर्ने। सुन त ल, त्यसैले बनाएको हुन्छ नि त भिडियो। र तिमीले राम्रो काम गरिदिएको भए, तिमीप्रति जनताको आशा बढेको भए, तिम्रा नेता प्रचण्डको अथवा प्रचण्डकी छोरीको चाहिँ के दाहाल अरे, के दाहाल दुईटी छोरी, रेणु दाहाल अथवा अर्को गङ्गा दाहाल, भारतीयकी श्रीमती, अनि तिनीहरूको भिडियो जान्थ्यो होला नि त।
रेणु दाहाल, गङ्गा दाहाल।
उसलाई अब चित्त बुझेन, प्रतिबन्ध लाऊ। यी के हुन् भने अपराधिक जत्था हुन्।
ए सक्ने भए यिनीहरूले प्रतिबन्ध लगाउँथे भिडियोमा,
खोइ लाए भयो नि त, गर्ने भयो नि त, गर नि त, ल गरे भयो नि त, संसदमा तिमीहरू नै त्यो।
त्यो त जनताले हालिरहेछन्, कसरी गर्न सक्छन्?
अब हेरौँ न त, यो के हो भने आफूले काम गर्न नसकेर जनताले रुष्ट भएपछि त्यो रुष्टता, रोष, रिस पोखेको
त्यहाँ एकजना नागरिकले जुन हिसाबले तपाईँ चाहिँ अब विदेशै बस्नुहुन्छ कि नेपाल फर्किनुहुन्छ भन्दै गर्दा पनि उनी एक वर्षपछि पढाइसकेर म नेपाल फर्किन्छु भनेका छन्। जबकि अहिलेका शीर्षस्थ नेताहरू जतिका सन्तान छन् अधिकांशका छोराछोरी विदेशको पिआर लिनलाई फर्म भरिरहेछन्।
हो। अब यही भन्नुहोस् न, त्यो जनार्दनको छोरी, अर्को के उसको छोरी पौडेल विष्णु के छोरी, अब प्रचण्डको छोरो त रक्सी खाएर मरिगयो, सिद्धिगयो।
पौडेलकै छोरी,
अनि जम्मै नेताका छोराछोरी जति
अहिलेका राष्ट्रपतिकै छोरो बेलायतमा 3टा घर छन्, उनको वहीँ कार छ भनिन्छ, उहीँको नागरिक हुन् भनिन्छ।
छोरो बेलायतमा छ, तिनवटा घर छन्, हेर्नुहोस् त। अनि त्यसको प्रश्न उठ्दैन। अपराधीले अपराध लुकाउनलाई गरेको टिप्पणी हो, जम्मै उसैको छ, जम्मै छ।
शिक्षा मन्त्री देवेन्द्र पौडेलका छोरी उतै छन् विदेश।
बाबुरामकी छोरी बेलायतै पढेर आई, यहाँ सोझा साझालाई चाहिँ पढ्न नदेऊ भनेर बन्दुक बोकाए, आफ्नी छोरी चाहिँ जम्मैले छोराछोरी विदेशमा पढाए, पैसा पनि राखेका छन् विदेशमा। एउटा यही छ नि के जम्मै पैसा पनि छ।
ए नेताहरूको विदेशमा पैसा पनि छ।
एउटा के बस्नेत भन्ने छ नि, के बस्नेत वन मन्त्री भएको थियो, होइन होइन काङ्ग्रेसको होइन, माओवादीको, के शक्ति बस्नेत, त्यसले त ब्याङ्कबाट लुटेको 35 किलो सुन लुटेको भन्ने खबर आइरहेको छ, समाचार आइरहेको छ।
मोहन बस्नेत, शक्ति बस्नेत।
कत्रो 160वटा ब्याङ्कको पैसा र त्यो गहना लुटेको पैसा हिसाब देऊ तपाईँले। ती जनतालाई ती गहना फिर्ता गर त, तिनीहरूको डिपोजिटको पैसा फिर्ता गर त। ब्याङ्क लुटेर खाने, भारतका बन्दुक र भारतका सेना ल्याएर निर्दोष नेपाली जनतालाई मार्ने, हाइज्याकरसँग मिलेर चाहिँ तपाईँको आन्दोलन गर्ने, अहिले आएर एउटा भर्खरको बच्चा छुट्टीमा आएर आएको बखतमा जुम्लामा गएर एउटा भिडियो हालो, के रिस यसको, के खाइदिएको थियो?
तर प्रधानमन्त्री केपी ओलीले त राजा बन्ने सपना देख्यौ भने तिम्रो सपनैमा सीमित हुन्छ, तिमी कलाकार बन भनेर त उनले पनि सुझाव दिए नि त।
सिक्किम बनाउने उसले यो तिमी यो हत्यारा अपराधीले के जाने हुन्छ, अपराध गर्न जाने हुन्छ। केपी शर्मा ओलीले कहाँ पढो त? पढेछ कहीँ? कुनै योग्यता छ, क्षमता छ? सिङ्गापुर भयो, हिजो महाकाली बेत्ता के भनेको थियो? 1 खरब 21 अरब आउँछ महाकाली बे भारतलाई दियो भने अब दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भन्छ नेपाली जनता।
तर अर्थतन्त्रमा सुधार भयो भनेर फेसबुकमा हाल्नुहुन्छ त।
अब सुधार त भइहाल्यो नि, जम्मै भ्रष्टाचारी सुधार भएको छ। 95,000 प्रति नेपाली ऋण भयो।
उहाँले भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेर हिजो मात्रै पनि भन्नुभएको छ।
राजाले सत्ता के के भन्नुभयो उनले त के के भन्छन् के भन्छ, चाइना रेल पनि चलो, घर घरमा जहाज पानी ऊ चाहिँ ग्यास पनि आयो, पानी जहाज पनि आयो, आइहाल्यो।
दैलेखको अब ग्यास चाहिँ एक वर्षभित्र उत्खनन हुन्छ,
यिनका बाहुले ल्याएको दैलेखको ग्यास आयो भने अनि मलाई भन्नु होला नि, चाइनाको रेल जस्तै हो त पनि आयो चाइनाको रेल, त्यो पनि आउँदैन।
त्यो पनि आउँदैन।
अब यी अपराधी देखेर प्रकृतिले पनि भगवान्ले पनि ठाउरो थाल्यो। हेर्नुहोस् त, जम्मै मौसम विभाग पनि गफाडी भएको छ। केपी शर्मा ओली गफाडी, गफाडी मौसम विभागमा गए, जाने बित्तिकै ल चाहिने भन्दा बढी डबल पानी पर्छ, अब घर नछोडेर बाहिर निस्किनु नहोला भनौँ। अहिले हेर्नुहोस् त, पानी नपरेर आउँदो साल लुट खसोट हुन्छ, तराईका जनताले पानी खान पाउँदैन। कसले बिगारो यो?
तर तराईमा त 50वटा बोरिङ गाड्ने 3 रुपियाँमा बिजुली भनेर आइसक्यो त कुरा।
राजा पृथ्वीनारायण शाहले गरे कि ज्ञानेन्द्रले गरे कि दिपेन्द्रले दिए भइगयो नि त। पहिले त पानी हुनु पर्यो नि त जमिनमा।
उनले 3 रुपियाँ सिँचाइको भने पहिलेबाट 2 रुपियाँ 75 पैसा रहेछ।
गजब राम्रो त, गजब यस्तो महान मान्छे भनेर प्रशंसा गर्नु न तपाईँहरू।
त्यो पनि फेरि बाहिरी हो समाचार।
हेर्नुहोस् त, 2 रुपियाँ 75 पैसा पहिले नै छ, अहिले उसले 3 रुपियाँ त्यो गफाडी न हुन्। अब हुँदै हुँदै मौसम विभाग पनि गफाडी भएको छ, पानी आएन। किन आएन त भन्दाखेरि इन्द्रले पनि के भन्यो भने नेपालमा अपराधी बाहेक कोही पनि छैन, कोही हाइजाकर, कोही टाउको काटुवा, कोही 17,000 मारुवा, कोही ललिता निवास खाने, कोही चाहिँ पतञ्जलि खाने
जनतालाई दुःख भयो नि त, किसानलाई दुःख पाए।
पाए त अब के गर्नु त। अनि यो चुरे कसले गर्दाखेरि फाँडानी भयो वन फाँडानी, कसले चुरेको लगाएर गिटी बालुवा भारतलाई बुझायो? तिम्रो लोकतन्त्र ल्याइदिए बापत गिटी बालुवा बुझाएको होइन के? राजाले चुरे बिगारेर तपाईँको तराईमा पानी नआएको, पानीको बादल रोप्ने जुन त चाहिँ चुरेमा जङ्गल थियो अनि त्यहाँबाट पहाड थियो, त्यो पहाड पनि ढुङ्गा बाटुवा चाहिँ बालुवा चाहिँ भारतलाई बेचेर पहाड पनि भत्काए, जम्मै एमाले काङ्ग्रेसका।
क्रसर उद्योग त सबै एमाले कङ्ग्रेसका कार्यकर्ताहरूको छ,
अनि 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 यस्ता अब जनताले यस्ता कुरा बोल्न थाल्नु पर्यो।
माओवादीका।
तराई मरुभूमिमा बनाउने को यिनै होइन, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, तराईवादी, सिके राउत, अनि अनि के यादव, उपेन्द्र यादव, अनि के महन्त ठाकुर, यिनै होइनन् अपराधी। अब के गर्छौ? सिङ्गापुर किन भयो त? एउटा मान्छे छैन, युनिभर्सिटी चालै लागेको छ, कसैले बोल्दैन। केपी शर्मा अहिले एउटा हनुमानलाई भिसी बनाइदिए, त्यो भिसी पनि अहिले युनिभर्सिटी जान पाएको छैन, पालै पालो छ चाबी लाउने।
हिजो त प्रधानमन्त्रीले सबैको जीवन खिर जस्तै मिठो होस् शुभकामना दिए त
राम्रो राम्रो, उसले त पाएकै छैन त, उसले त लुट्न पाएकै छ भन्ने राम्रो हो।
सबै जनताको भने उनले त
खान पाएको छ त, अब तराईकाले खिर खान पाउँछन्, पानी खान पाउनु पानी देऊ न। अनि यिनले भनेर हुने भए त तुइन कहिलेदेखि हटिसकेको, तुइन हटाएको थियो नि, अहिले पनि तुइनमा मान्छे मारिराखेका छन्।
तुइन मुक्त घोषणा गरिसक्यो न।
कतिवटा 600 कतिवटा हस्पिटल एकैचोटि खोलेका थिए, गाउँ गाउँमा हस्पिटल खुले, कतिवटा खुले। यी भने त चन्द्रमामा केबुल कार पुर्याइदिन्छन्, पुरै भन्छ, मुखले बोलेर हुन्छ, गफाडीले गर्छ गफ। त्यसैले यी बेकार यी गजाडीका गफ हुन्, गजाडीका गफका पछाडि नेपाली नलाग्नुहोस्। बरु देश रक्षा कसरी गर्ने, यी अपराधीलाई कसरी जेल हाल्ने, हत्यारालाई कसरी जेल हाल्ने, लुटेरालाई कसरी जेल हाल्ने, त्यसतर्फ हामी सोचौँ। अब यिनीहरूका कुरा गरेर कुनै चाहिँ तपाईँको फाइदा छैन,
तपाईँहरूले नेपाललाई जोगाउने हो भने राष्ट्र संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ, यो सङ्घीयता खारिज हुनपर्छ भनेर तपाईँहरूले भनिरहनु भएको थियो।
त्यो त यथार्थ होइन। राजा नगएको भए हुन्छ, त्यही भन्नु।
केही समय अगाडिदेखि त्यो आन्दोलनको मोमेन्ट पनि चलिरहेको थियो, आन्दोलन पनि भएको थियो, तर पछिल्लो समय चाहिँ यो आन्दोलन अब तुइयो तहस नहस भयो भनेको हिजो एउटा भिडियो भाइरल भइसकेपछि फेरि यसमा ऊर्जा थपिए जस्तो आभास भइरहेछ।
बेला आउँछ, किन चिन्ता गर्नुहुन्छ? होइन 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 होइन, बेला आउँछ, सिजन हुन्छ जम्मैको,
तर आज भोलि चाहिँ के टिका टिप्पणी भइरहेछ भन्दा जब हिरेन्द्रको भिडियो भाइरल भयो, अब राजेन्द्र लिङ्गदेल, कमल थापाहरूले चाहिँ राजा ल्याउन सक्दैनन् र उनीहरूले ल्याउन पनि सक्दैनन्, उनीहरूले ल्याउने पनि होइनन्।
उनीहरूले ल्याउने नै होइन,
अब हिरेन्द्र स्वयं आए फिल्डमा, अब उनी लगायत केही अरूहरू या राज संस्था नै फिल्डमा आयो भने मात्रै राजा आउँछ भनेर टिका टिप्पणी गर्न लाए।
आम जनताले हो, त्यो सही कुरो। यो कमल, यो तिनजना मान्छे, कमल थापा, केशरबहादुर विष्ट, लिङ्गदेल, यो चाहिँ नवराज सुवेदी, यिनीहरूले राजा ल्याउने होइन, यी राजा बेच्ने मात्रै हो यिनीहरू।
यिनीहरूले राजा बेच्ने मात्रै हो अनि मन्त्री हुने।
किनभने कमल थापा, केशरबहादुर विष्ट यही संविधानमा शपथ खाएर बसेका मान्छे हुन्। अनि यस्ता मान्छेलाई यो देखिहाल्यो नि त,
राजेन्द्र लिङ्गदेलले मन्त्री भए शपथ खाएर उप प्रधानमन्त्री,
भइसके त खाइसके, गइसक्यो, के गर्नु त? यिनै नक्कली मान्छे आए, जनताले ओठले पुर्याए। दरबारको सबभन्दा ठुलो समस्या इतिहासबाट,
फेरि राजा यिनैसँग, तत्कालीन राजा ज्ञानेन्द्र यिनीहरूसँगै डिनर खान्छन्। फेरि
त्यो खोइ मलाई थाहा छैन त्यो, त्यही त गल्ती भयो त। हिजो 63 सालमा जे गल्ती राजा ज्ञानेन्द्रले गर्नुभयो, अहिले त्यही गल्ती भयो। अब यो गल्ती सुधार्नुपर्छ।
नातिले त्यो गल्तीबाट बाहिर निस्किन खोजे जस्तो छ।
र कलियुगे सँगै शक्ति, कलियुगे सँगै शक्ति सङ्गठन बनाउनुपर्छ। हाका भरमा हुँदैन। बुद्ध धर्ममा छ सङ्गम शरणम गच्छामि। सङ्गम शरणम भनेको सङ्घको शरणमा पर। सबभन्दा बढी शक्तिशाली सङ्घ हुन्छ, सङ्गठन हुन्छ। यी 10 तीर्थबाट ल्याएका यी तपाईँको यी तीन चाखुवा भइसकेका मान्छेबाट हुँदैन। बरु अहिले चाहिँ तपाईँको हृदयेन्द्रले नेतृत्व गरौँ भने एक महिनामा यो व्यवस्था हुन्छ। अहिले जुन रूप रङ देखिएको छ नि,
उनी तत्कालीन राजा ज्ञानेन्द्र भन्दा हजुरबा भन्दा फरक पृष्ठभूमिबाट हिँड्न खोजे जस्तो देखिन्छ, जनतासँग भलाकुसारी गरेको देखिन्छ,
हुन सक्छ, त्यो त स्वाभाविक हो। परिवार अहिले नेपाली जनताले खोजेको भनेको साइकल चढ्ने राजा होइन, त्यो राम्रो सभ्यता यस्तो।
उनको त्यो सभ्यता त्यो हिँडाइ हेर्दा पनि
अब नेपालको राज संस्था कस्तो चाहियो भने साइकल चढ्ने राजा, अब जनतासँग साथै हिँड्ने राजा, मेट्रो चढ्ने राजा, बस चढ्ने राजा।
शालीनता देखिन्छ, उनको कपडा लगाई।
अहिले चाहिँ योभन्दा अगाडि राजा ज्ञानेन्द्रलाई अब के हो थाहा छैन। अब रामायण युगीन राज संस्था बनाए, पब्लिकमा जानै नहुने, जनतासित भेट्नै नहुने, अनि त्यसको परिणाम त उहाँ आफै भोग्दै हुनुहुन्छ। र संसारमा जति राजा रहे जनतासँग मिलेर जनताका साथ बसे त्यो राज संस्था रह्यो।
जुन राजाले चाहिँ आफू शक्ति हत्यारा आफ्ना हनुमानलाई खुवाउन थाले ती राज संस्था गए। अहिले अब आधुनिक राज संस्था मात्रै नेपाली जनताले पत्याउँछ, पुरातन राज संस्था हुँदैन। जे अहिले हृदयेन्द्र गरे त्यो ठिक छ। जनताको सुख दुःख हेर्ने पहिले पनि तपाईँको धेरै अगाडिदेखि जनताले हरेक घरमा धुवारको चुलो बलेर धुवायो भने मात्रै राजाले खाना खान्थे, त्यो सेवा गर्ने राज संस्था चाहिएको। अब हेरौँ उनको अहिले त यो प्रारम्भिक भन्नुहोस् न, उनी अब बिदामा आएका बेलामा यति त गरे, यति त गरे, राम्रै गरे। अब हेरौँ न भविष्यमा के हुँदो रहेछ।
15 मिनटको भिडियोले हलचल ल्यायो, जुम्लामा खिचेको भिडियोले काठमाडौँ हल्लायो।
हलचल मध्ये हल्ला, संसार हल्ला भन्नुहोस् न, कुरो चाहिँ केही पनि छैन, फेरि राजनीति केही पनि छैन भनेपछि मान्छेले खोज्दो रहेछ नि त, यिनीहरूबाट विकल्प खोज्दो रहेछ नि त। होइन भने त रेणु दाहालको हुन्थ्यो, गङ्गा दाहालको भिडियो हेर्थ्यो होला, प्रचण्डकी श्रीमतीको हेर्थ्यो होला, किन हेरेन त?
तर एमाले कङ्ग्रेसका नेताहरूले, माओवादीका नेताहरूले त 17,000 को बलिदानबाट आएको यो गणतन्त्र,
17,000का हत्यारा हुन्, बलिदान होइन, होइन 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 होइन, 17,000को बलिदान होइन, 17,000को हत्या गरेर ल्याएको, झुट कुरो गरेर ल्याएको, भारतका बन्दुक लिएर आएर विदेशको बन्दुक र चाहिँ तपाईँको सेना ल्याएर गणतन्त्र ल्याउने अनि ठुला ठुला गर्ने, नभए देश रहँदैन।
जनताको छोरो राष्ट्रपति बन्न पाउने व्यवस्था कसैले चाहेर हट्दैन भनिरहेछन् त। सम्भावना छ राज संस्था फर्किने नेपालमा।
देश राख्ने हो भने आउनुहोस् राज संस्था। तर अबको राज संस्था आधुनिक राज संस्था, पुरातन राज संस्था होइन। जनतासँग मिलेर जाने, नर्वे, स्विडेन, डेनमार्क त्यो खालको राज संस्था, जापान त्यो खालको राज संस्था।
अहिले रूपन्देहीको उपनिर्वाचनको चर्चा पनि छ। राजसभाको त केन्द्रीय कमिटीको बैठक नै भइरह बस्यो, रवि लामिछानेलाई भेट्दै बस्दै गरेका छन्। ए कतिपयले यो के नौटङ्की गरे हो, भैरहमै गएर मिटिङ बस्ने, हस्ताक्षर अभियान चलाउने, एउटा ठगी मुद्दामा परेको मान्छेलाई सभापति राखिरहने भनिरहेछन् एमाले कङ्ग्रेसकाले त। यो विषयले चाहिँ कसरी हेर्नुपर्छ? कतिपयले राजनीतिक प्रतिशोध भनिरहेछन्, स्वयंले संविधानको पुनर्लेखन भनिरहेछन्।
अब यो के हो भने अब एउटा यो नेपाल बेकार कुरा यो चटकदारले जनतालाई पत्याउने मान्छे हुन्, अपराधी पत्याउने मान्छे हुन्। अपराधी जनतालाई जो जो अपराधी छ त्यसैलाई भोट हाल्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अपराधीको एउटा सर्टिफिकेट पायो, नेतै सहकारी ठगमा छ, अब जनताले भोट हालिदियो भयो।
रविलाई राजनीतिक प्रतिशोध भएको होइन,
कोही हत्यारा छन्, कोही आत्म चाहिँ तपाईँको हाइजाकर छन्, कोही टाउका काटुवा छन्। अपराध नगर्ने मान्छेलाई त जनताले पत्याउँदैन। अब रवि लामिछानेको पार्टीलाई पनि कमसेकम सहकारीको त जय नेपाल गरिदिएको छ नि, जीवीलाई त रुकाएको छ नि, सर्टिफिकेट भयो, जनताले गटटटट भोट हाल्छन्। यहाँ इमान्दार राम्रो बिउ रोप्ने जनता होइन यो, अपराधी बिउ रोप्छ अनि फल्न फलेन, तिते करेला रोप्छ, आज त कोदो दिवस होला, अब कोदो रोप्छ अनि धान फलेन भन्छ, कोदो रोपेपछि के फल्छ?
कोदो दिवस
धान फल्छ।
कृषि मन्त्रीले त कोदो खानुस् एक छाक भनिसके,
के छोडिदिनु यस्ता मन्त्रीलाई अनि घुस चाहिँ खाने कि नखाने नि त, त्यो होला नि त कृषि मन्त्री होइन, त्यही त्यो त आरोप मात्रै।
त्यो त आरोप मात्रै हो अरे नि त।
अनि त्यो अर्को मन्त्री त्यो तराई नैतिकता त किन अब छोडिदिनुहोस्, यो देश सक्नेले राजनीति जे पनि भन्छन् अपराधीले।
उनलाई फसाउन खोजे अरे, उनको नैतिकता, उनको राजनीति सक्न खोजे अरे।
त्यही भिडियोबाट आवाज मिल्यो, एउटा मन्त्री तराईको मन्त्री चाहिँ गयो, यो चाहिँ को हो यो, अनि यो चाहिँ कोदो रोपेर हिँडेको छ, यही होला कोदे मन्त्री।
हो, कोदो रोप्ने आज
अनि कोदे मन्त्री अनि लिच्ची बगान खाँदो रहेछ। अनि एउटी मन्त्रिनीको पनि जागिर गयो, पूर्व मन्त्रिनीको, र यो 7जना पुलिस हटे, 7वटा पुलिस मारे बापतको पुरस्कार हो उनलाई पनि।
उनी अध्यक्षबाट हटिन्, सदस्यबाट पनि हटिन्, साधारण सदस्यबाट।
त्यसैले जम्मैको चाहिँ छरस्ट निस्किन्छ, हेर्दै जानुहोस् न, हतार नगर्नुहोस्। यो देश हो, देश नेपाली जनताले आफै बचाउनुपर्छ अपराधीको हातबाट। अब यो अपराधी के के भन्छन् छोडिदिनुहोस् त्यो त,
ए राजसभाको नि त हस्ताक्षर अभियान इस्टर्न हो।
इस्टर्न बाहेक के हो त? अब जनताले पत्याउँछन् अपराधी प्रमाणित भयो।
तर त्यहाँ हुइम हेर्ने हो भने त एमाले कङ्ग्रेसलाई पनि जित्नलाई मुस्किल पर्ला कि जस्तो छ राजसभासँग।
अब त्यो चाहिँ मैले अहिले अध्ययन गरेको छैन, त्यो भैरवाको कुरो मैले अध्ययन गरेको छैन, अहिले म यसै भन्दिनँ। र जसले बढी पैसा खर्च गर्छ चुनाव त्यसैले जित्छ, पैसाको चुनाव हो यो। अब स्वतन्त्र पार्टी पनि सहकारी ठगीको पैसा छ, अब एमाले र काङ्ग्रेसले कति पैसा खर्च गर्छन्?
तर कतिपयले त अहिले जनता सचेत भइसक्यो, पैसामा बिक्री हुन्नन् भन्छन् त।
अब हेर, मेरो चाहिँ के तर्क छ भने अब पैसामा बिक्नुहोस् नबिक्नुहोस् म भन्दिनँ, गरिबी छ जनताको, चुनाव आएका बेलामा पैसा चाहिँ हरेक पार्टीसँग खोजी खोजी खानुहोस्।
काङ्ग्रेसका पनि जानुहोस्, पैसा खोजेर ल्याउनुहोस्, एमाले कहाँ पनि जानुहोस्, पैसा खोजेर ल्याउनुहोस्, काङ्ग्रेसका पनि जानुहोस्, स्वतन्त्र पार्टी पनि दिनुहोस्। यिनीहरूको बाउको घडेरी बेचेर ल्याएको पैसा होइन, त्यो देशै लुट्या पैसा हो। भोट हाल्दा चाहिँ त्यो गोप्य जुन चिन्ह लाउने ठाउँमा कसैले देख्दैन, जसले प्रचार गर्दैन, जसले चाहिँ त्यो तपाईँको चाहिँ पैसा खुवाउन आउँदैन, त्यसलाई भोट हालिदिनुहोस् त, अर्कोचोटिबाट यो पैसा आएको कुरो समाप्त हुन्छ। अब जनता एकचोटि बैमान हुनु पर्यो। अहिलेसम्म चाहिँ बिग्रो जनता इमान्दार भएर जसको पैसा खायो त्यसैलाई भोट हाल्थे। अब चाहिँ जसको पैसा खायो त्यसलाई भोट नहालिदिने बित्तिकै यो समस्याको समाधान हुन्छ। अब जनताले यो अभियान चलाउनु होला। भैरव चाहिँ भैरव बाबा भने पैसा चाहिँ खोजी खोजी खाने।
झलनाथ खनालले हिजो मात्रै एउटा टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा मदन भण्डारीको हत्या भएको, उनको दुर्घटना होइन, हामीले पनि केही गर्न सकेनौँ भनेर स्वीकारे।
अब यसमा यस्तो छ, मदन भण्डारीको हत्या गर्ने यिनीहरू नै हुन्। कसरी देखिन्छ भने जब हिजो पनि मैले यो कुरो होइन, यी हत्यारा हुन्, छोडिदिनुहोस् न, टाउका टुवाको कुरै छोड्नुहोस्।
उनी त म अमेरिकामा थिएँ भने
यो केमा छ भने राधाकृष्ण मैनालीले यो टेलिभिजनमा त्यहाँ पनि भन्छन्, ललितपुरमा त्यतिखेरको मालेको मिटिङ बस्यो अरे। अनि मिटिङमा माधव नेपालजीले के प्रस्ताव लिएर आयो भने अब हाम्रा मित्रहरूले बन्दुक पनि दिने भएका छन्, त्यो बन्दुक पनि आउँछ यहाँ गणतन्त्र ल्याउनलाई भनेपछि अनि उसले मदन भण्डारीले बन्दुक कसले चलाउँछ भने अरे। अनि उसले के भनेछन् भने त्यो गोर्खाका जुन नेपालीहरू छन् छुट्टीमा भारतले पठाइदिन्छ, अनि तिनीहरूले बन्दुक चलाएर क्रान्ति गरेर गणतन्त्र आउनुपर्छ भनेपछि मदन भण्डारीले मानेनन्। यो विदेशीले ल्याइदिएको, भारतले ल्याइदिएको गणतन्त्रले काम गर्दैन, यो गणतन्त्र हामीमा यसरी भारतका बन्दुक र भारतका सेना ल्याएर ल्याउनु हुँदैन भने। त्यसपछि मदन भण्डारीको हत्या भयो। त्यो मदन भण्डारीको पदमा माधव नेपाल पुग्यो। त्यसपछि माधव नेपाल, गिरिजा र प्रचण्डको संयुक्तमा जे प्रस्ताव माधव नेपालले भारतीय सेना र भारतीय प्रहरी आउने र सेनाका मान्छे आएर गणतन्त्र ल्याउने भनेको थियो, त्यही काम 62-63 सालको आन्दोलनमा भयो। प्रचण्ड बन्दुक र ल्याउनलाई दिल्ली बस्यो, यसले सकार मात्रै गरौँ, मैले गरेको क्रान्ति भनौँ, भारतका सेनाका मान्छे आएर नेपाली मूलका मान्छे आएर त्यो तमाम यत्र मान्छे चाहिँ तपाईँको मारेको। त्यो कुरो त प्रचण्ड आफैले के भन्छ भने भारतीय सेनाको सहयोग नभनेको भए, भारतीय जनताको सहयोग नभएको भए गणतन्त्र आउँदैन। अनि भारतका सहयोग लिएर गणतन्त्र आउने अनि ठुल्ठुला कुरा गर्ने झल्लोनाथले त्यो सापको कुरो के हो, खाएको हो कि होइन? अनि भारतमा गिटी बालुवा निकासी गर्ने चुरेको यसले 16 अरब खाएको छ उसले, तपाईँको झल्लोनाथ खनालले, त्यो मलाई जानकारी छ। माधव नेपालले गिटी बालुवा रोको, अरे सबभन्दा ठुलो भ्रष्टाचारी त्यही हो।
ए झलनाथ खनालले पनि भ्रष्टाचार गरेछन्,
अब उस देख्नु भएन सापको कुरो, 72 करोडको साप, 72 लाखको साप, यो त साप हो।
सर्पपाल।
सर्पपालले अर्को मलाई घटना छ, माधव नेपालले गिटी बालुवा रोको, माधव नेपाल हटो, अनि त्यो निर्णय बदर गर्न मसित कोही झगडिया आए मुद्दा लेख्न, तर शर्त के राखे भने हामी कुरो गर्दैछौँ, त्यतिखेर झलनाथ प्रधानमन्त्री थियो, हामी कुरो गर्दैछौँ, कुरो मिलो भने चाहिँ मुद्दा नगर्ने भने। अनि 2 हप्तापछि मैले सोधेको के हो मुद्दा दर्ता नगर्ने भनेको, हाम्रो कुरो मिलो हो भन्यो। कसरी मिलो भन्नुहोस् त भनेको, एउटा उद्योगले 25 लाख दिने भयौँ झलनाथ खनालले, अनि को मार्फत कुरो भयो भनेको एउटा चित्रकार भन्ने छ। अनि कति हुनुहुन्छ तपाईँ कञ्चनपुरदेखि झापासम्म भनेको 400, 400 इन्टु 25 का दरले हिसाब गर्नुहोस् त 16 अरब हुन्छ। अनि यो कुरो एउटा पार्टीमा एमालेवाला मान्छे, ठुलै बुद्धिजीवी फाँटको मान्छे हो, मैले तिमी कम्युनिस्ट भ्रष्टाचार तेरो झल्लोनाथले यसरी 16 अरबको पैसा खायो भने। अनि उसले के भन्यो भने मलाई, तपाईँलाई यति मात्रै थाहा रहेछ, म यो पैसा कहाँ लगानी भयो त्यो पनि भनिदिन्छु भनौँ, उसैको पार्टीको मान्छे, भन्नुहोस् त मलाई भनौँ उसले। अनि थापाथलीको खाद्य संस्थानको धान गोदाममा बनेको ट्रेड टावरमा झलनाथ खनालका श्री छोराका नाममा खनाल छैन, चित्रकार छ, रोजिन एन्ड टर्पेन्टाइन र नेपो कार्पेट उद्योग छ, त्यो दुइटै चाहिँ त्यही चाहिँ गिटी बालुवा बेचेको पैसाले किनेको भनौँ उसले। हेर्नुहोस् त, नेपालमा सबभन्दा ठुला अपराधी, सबभन्दा ठुला कुरा सम्पत्ति छानबिन गरौँ न। 46 साल यताको राजनीतिज्ञको जम्मैको सम्पत्ति छानबिन गरौँ न, हिसाब आइहाल्छ नि।
उनले त पार्टी फुटाएर जानु पनि गलत भएछ भने।
छोड त्यो के के भनौँ के भयो त्यसको सब सिल्लीको जवाफ दिनुहुन्छ मलाई।
माधव नेपालले त पार्टी छोडेर जान आग्रह पनि गरे।
म को जेसुकै छोडिदिनुहोस्, त्यसको जवाफ दिँदैन। यी अपराधी जत्थाले उसले यसो भनौँ उसले यसो भनौँ, मलाई के सरोकार?
अब
छोडोस् कि जाओस् कि मरोस् कि के सर के भन्दा यी अपराधीबाट जनताले भोट नदिएर हराए अनि माधव नेपालले एक भोटबाट चुनाव आएर प्रधानमन्त्री बन्नु हो नि, त्यसको जवाब दिने।
पूर्व प्रधानमन्त्रीहरू हुन्,
ललित निवास खायो, अहिले पतञ्जलि खायो, सबभन्दा ठुला अपराधी नेपालका कम्युनिस्ट। अहिले काङ्ग्रेस पनि बिग्रो कम्युनिस्टका नाताले। यी अपराधीका कुरो जवाफ नदिनुहोस्। माधव नेपालले यसो भन्नु, झलनाथले यसो भन्नु, त्यसको जवाफ न छैन। यी जम्मै अपराधी हो,
अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ त?
यो अपराधी जत्था हो। र यो व्यवस्थै मैले भनिरहेको छु, अपराधीले अपराध गर्न र अपराध बचाउनलाई आएको व्यवस्था। अपराध गर्नेले संविधान बनाए, संविधान बनाउँदा अपराधलाई बचाउने गरी बनाए, अनि अहिले तमाम निर्णय गर्दा अपराधी बचाउने गरी निर्णय गर्ने। देख्नु भएन तपाईँको प्रेम कुमार राई अख्तियारको प्रमुख, जहाँ जहाँ व्हाइट बडीको निर्णय हुन्छ त्यहीँ त्यहीँ पुग्छ। कसैले हटाउन सक्यो, त्यसको एउटा भोत्लो झार्न सक्यो, कसका हातमा रहेछ देश? अपराधीलाई यो देश क्याप्चर गरेका छन्। अब बाँकी जनता यसबाट मुक्त हुने हो, आउनु सडकमा। एक दिन एउटा कोही नेतृत्व आउला, होइन भने यो देश रहँदैन। तपाईँ र हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैन। नेपाली जनतालाई यति मेरो अनुरोध।
ए आन्दोलनको विकल्प छैन,
आन्दोलन विकल्प यो व्यवस्था, यो विदेशीले अपराधीले ल्याएको व्यवस्था बिदा नगरिकन केही हुनेवाला छैन।
आन्दोलन उठ्छ त अब जनता आउँछ नि सडकमा।
अब उठ्छ, पर्खिनुहोस् न, तपाईँ उहाँ आउनुहोस्, उहाँ आउनुहुन्छ, म आउँछु, आन्दोलन उठिहाल्छ नि, किन नउठ्ने? तपाईँको पनि त समस्या भोग्नु भएको छ, उहाँले पनि त समस्या भोगाउनु भएको छ। गाउँ गाउँबाट पहाड जम्मै खाली भइसक्यो, 17,000का हत्याराले लगाइदिए। बाँकी जनता बुझ्नुहोस्, अपराधीका पछाडि लाग्ने कि झिँगाका पछाडि लागे रसानमा पुगिन्छ, मौरीका पछाडि लागे फुलमा पुगिन्छ। कुन पछाडि लाग्ने? अपराधीका पछाडि लाग्ने भयो भने अपराधतिर जानुहोस्। नेपालको संसारमा यस्तो राज संस्था हो, देश र जनताका लागि मैले ज्ञान गद्दी त्यागेर हिँडेँ।
जम्मा 19 जनाको ऊ हुँदा।
19 जना मात्रै 17,000 हत्यारालाई हामीले महान नेता भन्छौँ। बाँकी कुरो जनताले मूल्याङ्कन गर्ने।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद।